दर्शकवृन्द नमस्ते। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ बागेश्वरी टेलिभिजन। बागेश्वरी टेलिभिजनको विशेष प्रस्तुति बागेश्वरी विशेषमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। प्रस्तोता आज हामी यो संसारभरि जुन अहिले फैलिरहेको कोरोना कोभिड-19 सङ्क्रमण छ र यसले उत्पन्न गराएको परिस्थिति, मानवको दैनिक दिनचर्याका लगायतका विभिन्न विषयमा कुरा गर्न गइरहेका छौँ। मसँग यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ एकजना मनोपरामर्शदाता भोजराज शर्मा। भोजराज सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब लकडाउनमा छौँ, दिन कसरी बितिरहेछ भनौँ भने आम रूपमा थाहा छ कसरी दिन बितिरहेछ, तर यस बिचमा पनि एउटा मनोपरामर्शदाताको अवस्थाबाट, त्यो नजरबाट तपाईँले समग्र समाजलाई चाहिँ अहिले कसरी हेरिरहनु भएको छ?
लकडाउनले लगभग लगभग परिस्थिति त एकदमै अत्यन्त जटिल बनाएको छ, त्यो त अब सबैलाई जगजाहेर कुरा नै छ। मुख्य कुरा चाहिँ तपाईँको यो समयमा मानिसहरूलाई चाहिँ जस्तो दिनचर्या, पहिला जुन दिनचर्या थियो त्यो दिनचर्या चाहिँ सेम टाइपको नभएको कारणले गर्दाखेरि, उनीहरूलाई चाहिँ युजुअल नलागेको कारणले गर्दाखेरि विशेष गरी सहरका बासिन्दाहरूलाई चाहिँ अनयुजुअल छ।
हजुर हजुर
त्यसकारण चाहिँ अलिकति कष्टकर नै छ भनौँ न।
हजुर। अब जस्तो सामान्य जनजीवन हुँदाखेरि मान्छे आफ्ना विभिन्न गतिविधिमा संलग्न हुने हुन्छ। अहिले दैनिक कामहरू, दैनिक जागिरी, सबै मान्छेको आफ्नो डेली सेड्युलहरू लगभग स्थगित अवस्थामा छन्। यो अवस्थामा दिनचर्या बिताइरहेका मानिसहरूमा कस्तो खालको प्रभाव परिरहेको यहाँले देख्नुभएको छ? एउटा एज अ एकजना काउन्सिलरको हिसाबले त्यो नजरबाट चाहिँ कसरी देख्नु भएको छ समग्र समाजलाई,
काउन्सिलर, पहिलो कुरा चाहिँ तपाईँको हामी जुन कुराको लागि आदी छौँ भनौँ न, स्पिड को आदी छौँ भनेपछि रेस्टमा जाँदाखेरि चाहिँ नर्मली बेचैन हुन्छ मान्छे, र एकदम रेस्ट स्लो लाइफबाट चाहिँ अचानक सहरको भिडभाडको लाइफमा जाँदाखेरि पनि मान्छे चाहिँ बेचैन हुन्छ, दुइटैतिरबाट मान्छे बेचैन हुन्छ। र अर्को कुरा त्यो दुइटै परिस्थितिलाई हामीले चाहिँ कोप कसरी गर्ने भन्ने कुरा नर्मली हामीले सिकेका छैनौँ, एउटै उसको आदि भएका छौँ। त्यसैले पहाडतिर पनि मान्छे चाहिँ यो छटपटी छ, ग्रामीण भेगमा पनि छटपटी छ, ल अब के हुने हो भन्ने खालको चाहिँ अननोन त्रास छ होइन।
ग्रामीण भेगमा पनि?
यो त्रासदी सबभन्दा पहिला त नेपालमा मात्रै नभए हुनाले नेपालले त धेरै चिज झेलिसक्यो,
हो, हजुर, हो,
धेरै परिस्थितिहरू झेलिसकेका कारणले गर्दाखेरि नेपाललाई त अब लगभग लगभग नेपालले झेल्न सक्छ। तर पनि के छ भने अहिले नयाँ कसरी भयो भनेपछि विश्वभरिमा एकै खालको परिस्थिति भयो र सहर त झन् ठ्याप्पै भयो।
त्यही त।
अब यो दुइटै परिस्थितिमा कोप गर्न नसक्ने चाहिँ मान्छेको आदत छ, किनभने मान्छे मेडिटेटिभ छैन
यो अलिकति मान्छेको व्यक्तिगत स्वभावमा पनि केही कुरा भर पर्छ कि?
बढी गरेर। जस्तै कस्तो हुन्छ भने मलाई चाहिँ कस्तो लाग्छ भनेपछि मान्छे वातावरणले मान्छेलाई चलाउने परिवेशबाट हामी हिँडिरहेछौँ।
त्यही त। हजुर हजुर।
लकडाउनको कुरा गर्ने हो भने तपाईँको गौतम बुद्धले जस्तो चाहिँ 9 वर्षको लकडाउन कसले झेल्यो होला र, तर पनि त्यहाँबाट निस्केको आउटपुट हामी नयाँ नयाँ नजिकको हिसाबले पनि हामी हेर्न सक्छौँ।
नो, कसले त्यो फरक कालखण्ड पनि थियो होइन, सायद त्यति बेलाको दैनिक।
जस्तै तपाईँको शिवपुरी बाबा हाम्रै कन्टेम्पोरेरी हुन्, खप्तर स्वामी हामीहरूले नै देखा हो होइन, तर त्यस्तो एक्लो ठाउँमा बस्दाखेरि पनि त्योसँग चाहिँ कोप गर्न सक्ने अथवा त्यसलाई चाहिँ युटिलाइज
खप्तर स्वामी, हो। उहाँहरूले प्रकृतिसँग जसरी आफूलाई उहाँले एडजस्ट आफूलाई त्यो प्रकृतिसँग, प्रकृतिले गर्ने व्यवहारसँग ढाल्नुभयो नि, हामी चाहिँ त्यो सिचुएसनभन्दा त फरक ट्रेनबाट आयौँ हामी,
एक्ज्याक्टली एक्ज्याक्टली त्यो हाम्रो लागि नयाँ भयो, त्यसकारण चाहिँ जटिल भएको हो। तर यदि यो परिस्थिति रेगुलरली लामो समयसम्म जाने हो भने फेरि मान्छे हामी यसको पनि आदत, यो पनि आदत हुन्छ।
जटिल भएको। फेरि त्यसलाई चाहिँ हामी युज टु हुन्छ।
किनभने अब जति बेला आतङ्कवादी युद्धहरू चलिरहेको थिए, वर्ल्ड वारहरू चलिरहेको थिए, पिकनिक पनि मान्छेहरू त्यति बेला खान्थेन, माथिबाट छिप्प्यास्त्र।
तर अलिकति जस्तो यो सरले वर्ल्ड वारको कुरा ल्याउनु भयो, वर्ल्ड वार चाहिँ सर्टेन ठाउँमा सर्टेन पिरियडमा अथवा त्यो त्यो क्षेत्रमा हुन्थ्यो र उहाँहरूले त्यो क्षेत्रकाले मात्रै सायद त्यो पीडा भोग्नुभयो होला, या त लड्नेले या त देख्नेले। यो त संसारभरि एकै टाइममा कसैले सोचेको थिएन होला यसरी संसार ठप्प हुन्छ भन्ने, त्यो पनि 21औँ शताब्दीमा मान्छे यति कल्पनाशीलतामा डुबेको छ, यति धेरै चिजको विकास भएको छ भनेपछि यो जुन परिस्थिति छ, यो परिस्थितिलाई चाहिँ हामीले एक्सेप्ट गर्नु नै अहिलेको च्यालेन्ज हो त कि कसरी लिन सकिन्छ यसलाई?
सबभन्दा ठुलो कुरा त परिस्थिति जे पनि हुनसक्छ भन्ने कुरामा हामी यो घटनाले हामीलाई चाहिँ सिकायो पहिलो कुरा।
एक्ज्याक्ट सिकाए।
र फेरि जस्तोसुकै परिस्थितिमा पनि त्यसलाई चाहिँ आत्मसात गर्न सक्नु पर्दो रहेछ भन्ने कुरा पनि सिकायो है।
सिकायो।
लगभग लगभग तपाईँले भने जस्तै हो, यो यसले सिकाएको चिज नै हामीलाई भनेको जस्तो परिस्थिति आउँछ त्यही अनुसार चाहिँ हामी त्यसलाई कोप गर्न सक्ने अथवा भनौँ न त्योसँग एडजस्ट गर्न सक्ने चाहिँ हुनुपर्छ भन्ने देखायो।
अहिले अब अहिलेको चाहिँ अहिले समाज चाहिँ खासमा अब त्रासमै छ, एकदम सरल भाषामा भन्नुपर्दा होइन। कति बेला कसलाई सङ्क्रमण हुन्छ, को कता जाने, सङ्क्रमण भइहाल्यो भने कस्तो औषधि गर्ने। अब हामी त्यो मेडिकल साइन्सतिर चाहिँ नलागौँ। हामीले नर्मल्ली अहिले समाजमा चाहिँ कोरोनाले सङ्क्रमण गर्यो भने भन्दा पनि नगर्ने, जुन हामीले अहिले जुन लकडाउन भने त त्यो सङ्क्रमणबाट हामी बचौँ भनेर जुन हामीले चाहिँ जुन अप्लाई गरिरहेछौँ, यसलाई सहजता दिनलाई मानिसले आफ्ना दैनिक जीवनयापनमा त्यस्ता चेन्जेसहरू ल्याउनु पर्ने सरले के देख्नु भएको छ?
मुक्त हुनुको निम्ति।
जस्तो म इक्जामको लागि भन्छु, कसैले ध्यान गर्ला, कसैले पुस्तक पढ्ला, या त कसैले म्युजिक सुन्ला, आफ्ना आफ्ना चासोहरू होलान् व्यक्तिगत, त्यसमा पनि भर पर्ला। यसलाई चाहिँ सरले अलिकति सहजतातर्फ उन्मुख गराउनलाई चाहिँ सरले चाहिँ एज अ एउटा मनोविश्लेषक, एकजना परामर्शदाताको हिसाबले त्यसलाई चाहिँ कसरी सहजता बनाउन सकिन्छ?
ए मुख्य कुरा त चाहिँ तपाईँको जस्तो अब यो हामीले हाम्रो लागि सरकारले गराइदिएको लकडाउन हो पहिलो कुरो। अब यो लकडाउन चाहिँ एकदमै ठिक छ, यो आवश्यकता पनि हो। तर रह्यो कुरा के भने मान्छेलाई चाहिँ कोरोनाको त्रासभन्दा कोरोनासँग भएको फोबिया र यो अझ यो लकडाउनको चाहिँ त्रास छ अझै बढी।
फोबिया, एक्ज्याक्टली,
यो लकडाउन चाहिँ कतिसम्म जाने हो, लकडाउनको समस्याले गर्दाखेरि मान्छे त्रसित छ। यो खास भन्यो भने यसलाई मनोत्रास भन्छन्, प्यानिक चाहिँ डिसअर्डर भन्छन् यसलाई।
मनोत्रास, प्यानिक।
एक प्रकारले बेला बेलामा मान्छे झस्किने, ला अब के हुन्छ भन्ने चाहिँ फ्युचर चाहिँ अनसर्टेन भयो। तर अब यो चिजलाई चाहिँ केसँग जोड्नुपर्छ भने यो मान्छेको मनस्थितिसँग जोड्नुपर्छ।
हजुर,
हुन त केही पनि भएको होइन, हिजो पनि दिन चलि नै रहेको थियो, अहिले पनि चल्छ, भोलि के हुन्छ कसैले देखाएको छैन, न मृत्यु देखाएको छ न केही पनि देखाएको छैन, केही पनि चिज देखेको छैन मान्छेले भने यो बिचमा चाहिँ यो फल्स भर्चुअल त्रास कहाँबाट आयो त्यो चिज बुझ्नुपर्ने जरुरी हुन्छ।
कसैले देखाएको छैन, कहाँबाट
त्यसलाई हेर्नको निम्ति बाहिर हेर्ने होइन, भित्र हेर्नु पऱ्यो। म मेरो निम्ति खानाको लागि चाहिँ सुइटेबल ठाउँ छ, म बसिनै रहेको परिस्थितिमा छ, म उपयुक्त छ।
बस्नको लागि छ,
सरकार चाहिँ मेरो निम्ति म यति सहज स्थितिमा छु कि मैले चाहिँ मलाई केही पनि समस्या पऱ्यो भने म आधा घन्टाभित्रमा चाहिँ म जस्तो सुकै हस्पिटलमा पनि पुग्न सक्छु।
अस्पताल पुग्न सक्छु।
फेरि अर्को कुरा चाहिँ 95% रिकभरी रेट छ, 96% मान्छेहरू चाहिँ माइल्ड कन्डिसनमा छन् अहिले पनि स्थिति हेर्दाखेरि।
हो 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 हो,
4% क्रिटिकल, त्यो पनि फेरि एकदमै बुढापाका र पहिलेदेखि चाहिँ रोगीहरू छन् भने यो जति सजिलो परिस्थिति केही पनि छैन अरू मैले देखेअनुसार।
हजुर हजुर।
किनभने तपाईँको मर सासहरूभन्दा त धेरै धेरै सजिलो परिस्थिति छ, तर मान्छे त्यत्तिकै डराएको छ, त्यत्तिकै आत्तिएको छ, परिस्थितिले गर्दाखेरि चाहिँ आत्तिएको डराएको,
अब हामीले अहिले जस्तो विश्व स्वास्थ्य सङ्गठनले यदि स्वस्थ मान्छेको परिभाषालाई यदि हेऱ्यो भने मानिस चाहिँ त्यो मानसिक र सामाजिक रूपले पनि स्वस्थ हुनुपर्छ भन्छ नि। त्यो अझ हो, पछिल्लो समय चाहिँ त्यो विषयमा पनि डिबेटहरू पनि चले, कतिपय फोरमहरूमा त्यो विषयमा राम्रै चर्चा पनि हुने गरेका छन्।
स्पिरिचुअली पनि स्वस्थ हुनुपर्छ भन्छ।
अब हामी शारीरिक रूपमा त स्वस्थ लगभग लगभग छौँ या त्यो अपेक्षा गरौँ, तर यो मानसिक र सामाजिक रूपमा स्वस्थ हुनलाई चाहिँ हामीले यो सिचुएसनलाई एक्सेप्ट गर्न ढिलो गरे हो वा हामी त्यो प्रक्रियासँग हामी चाहिँ त्यो लयमा चाहिँ हामी हिँड्न नसकेका हो?
मुख्य कुरा चाहिँ हाम्रो सोसाइटीको पद्धति नै गलत भयो, हाम्रो जुन बाँच्ने पद्धति नै गलत भयो। त्यो त के गरेर देखायो भने त्यो अमेरिकाले देखाइसक्यो।
ए
जुन देश संसारको सबैभन्दा शक्तिशाली देश हो, त्यो देशको हालत अहिले फ्रिडमको कारणले गर्दाखेरि त्यति अप्ठ्यारो छ। मान्छे बरु कोरोना चाहियो तर फ्रिडम they भन्छ, उनीहरू स्वतन्त्रता गुमाउन चाहँदैन।
उनीहरू स्वतन्त्रता गुमाउन चाहँदैन।
यो एक प्रकारको त्यहाँको मान्छेको मनस्थितिको चाहिँ उनीहरूले आफूलाई पोस्ट मोडर्न भन्छन्, तर पनि त्यो एक प्रकारको पागलपन हो। अब त्यो चाहिँ त्यो असहज परिस्थिति जुन परिस्थिति छ, तपाईँको पढेर मात्रै अथवा चाहिँ धेरै विकसित भएर मात्रै या पैसा मात्रै भएर शक्ति मात्रै भएर हुँदो रहेछ। मान्छे रेस्टमा जान सक्नु पर्दो रहेछ, मान्छे शान्त हुन सक्नु पर्दो रहेछ।
व्यवस्थापनको हिसाबले भन्यो भने त विकसित देशहरू युरोप, अमेरिका या अरू कुनै देशहरूलाई भन्यो भने त उनीहरूसँग त सिस्टम पनि छ, मेकानिजमले पनि काम गर्छ होइन। तर जुन यो पेन्डेमिक छ नि, यो पेन्डेमिकलाई फेस गर्न त उनीहरू पनि चुकी त रहेछन् नि त। के त्यो स्वतन्त्रतासँग मात्रै जुट्छ या उनीहरूका अन्य कारणले चाहिँ अहिले चाहिँ त्यो चाहिँ च्यालेन्जेस देखिन्छ सर?
होइन, यसमा पोलिटिक्स पनि जोडियो, यो त अहिले त विश्व राजनीति जोडियो होइन, त्यसमा चाहिँ थुप्रो कुराहरू जोडिएको हुनाले यस्तो भएको हो।
विश्व राजनीति त छँदैछ,
जस्तै हामी पनि त लकडाउन को निम्ति कसै कुनै देशले लकडाउन गरेको छ, कसैले गरेको छैन होइन।
छैन, देशहरूभित्र पनि स्टेट वाइज अथवा विभिन्न सर्टेन एरियाहरूमा चाहिँ त्यसलाई आफ्नै तरिकाले व्यवस्थापन गरे उदाहरणहरू हामीले नजिकमा भारतमै देख्यौँ, चाइनामा पनि देख्यौँ।
अब चेतनशील हो हो हो, त्यो पनि छ, गरिएको छ। तर कुरा के भयो भने हामी हाम्रो बाँच्ने चाहिँ जुन शैली, हामीले जीवन जसरी बिताउँथ्यौँ शैली, त्यो शैलीमा चुक छ भन्ने कुरा चाहिँ अब देखियो। सबभन्दा ठुलो कुरा चाहिँ
सरले भने जस्तै मैले अब अलिकति हामी चाहिँ यो जुन विद्यमान परिस्थिति छ नि, यसबाट चाहिँ समाजमा धेरै वर्ग छन्। अब यो परिस्थितिले मानिसमा जुन किसिमको नैराश्यता ल्याएको छ, जुन किसिमको डर त्रास ल्याएको छ, यसले गर्दा चाहिँ कतै मानिसहरू मनोरोगी भएका त होइनन्, के देख्नुहुन्छ सर?
अब यसलाई टेक्निकल्ली जाने हो भने, मेडिकल्ली यसलाई चाहिँ हेर्ने हो भने चाहिँ के हुन्छ भनेपछि अहिले सबैभन्दा हामीले मनोरोग के हो भन्ने कुरा बुझ्नको निम्ति अमेरिकन साइकोलोजिकल एसोसिएसनले एउटा चाहिँ DSM-5 diagnostic criteria of mental disorder को एउटा चाहिँ अहिले पाँचौँ संस्करण आइसकेको छ।
हजुर, mental disorder,
त्यसले जस्तो जस्तो क्राइटेरिया भन्छ ती क्राइटेरियाहरूलाई हेरेर आधार मानेर हामीहरूले चाहिँ बोल्ने हो। मनोरोग कुनै पनि चिज, कुनै पनि समस्या, मान्छे आत्तिने, डराउने, फ्रस्ट्रेटेड हुने, ती सबै चिजहरू नर्मल प्रक्रियाहरू हुन्। तर यदि आत्तिने, डराउने, फ्रस्ट्रेटेड हुने या डिप्रेस्ड हुने चिज चाहिँ ले बोर्डर लाइन क्रस गर्न थाल्यो, बोर्डर लाइन क्रस एउटा लिमिटेसन क्रस गर्न थाल्यो, त्यसका पनि आफ्ना आफ्ना त्यहाँ उहरू छन्,
एक्ज्याक्टली, त्यो एउटा लिमिटेसन, त्यो पनि फेरि व्यक्ति व्यक्तिहरूमा फरक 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 त्यसले
मा फरक पर्छ, फरक पर्छ। अनि तपाईँको त्यो बोर्डर लाइन क्रस गर्न थाल्यो र उसलाई चाहिँ अब कुनै परामर्शदाता या औषधिको जरुरी हुनु पऱ्यो, ऊ आफूलाई सेल्फ हेल्प गर्न सकिरहेको छैन भनेपछि र 3 हप्तासम्म लगभग लगभग नर्मली 2 देखि 3 हप्तासम्म चाहिँ कुनै एउटा चिज बिना कारण दोहोरिराख्ने सिम्टम्सहरू भयो, त्यसलाई साइकोसोमेटिक सिम्टम्सहरू भन्छ।
रिपिटेडली।
त्यो रिपिटेडली हुन थाल्यो भने ऊ मनोरोगी हुने हो, त्यसलाई मनोरोगी भनिन्छ। अब कुनै मनोरोगहरू अलिकति जटिल खालका हुन्छन्, कुनै अलिअलि सजिला खालका हुन्छन्।
सामान्यतया हामीले चाहिँ अब एकदम सरल भाषामा अहिले दर्शकहरूले हामीलाई बागेश्वरी टेलिभिजनमा हेरिरहनु भएको छ, सामान्य रूपमा एउटा परिवारमा एकजना व्यक्ति यो मनोरोगी भयो है भन्ने अवस्था चाहिँ कस्तो अवस्थालाई एकदम सामान्य सरल भाषामा, किनभने हामी कति शिक्षित छौँ, कति चिज हाम्रो बुझ्ने र बुझाउने हाम्रो जुन एउटा परम्परागत जुन तरिका तौर छ, जुन रहनसहन छ, हामी सामान्यतया एकजना बाबुले एकजना छोरालाई, एकजना छोराले एकजना आमालाई, अथवा श्रीमतीले श्रीमानलाई, अथवा बाबुले नातिलाई यो हेर्दाखेरि सामान्य हिसाबले हेर्दाखेरि यो मनोरोगी भयो कि भन्ने शङ्का गर्ने केही त्यस्ता लक्षणहरू या त्यसको बारेमा चाहिँ अलिकति दर्शकहरूलाई भनिदिनु भयो भने यस बिचमा उहाँहरूलाई चाहिँ अलिकति सचेतनापूर्वक बस्न र व्यवहार गर्न अलिक सहज पर्न सक्ने देख्छु।
ए अब यो परिस्थितिमा प्राय चाहिँ देखिने चिज भनेको मेन्टल डिसअर्डरहरूमध्ये के अप्ठ्याराहरूमध्ये यदि कोहीलाई पनि अत्यधिक बढी रिस उठिरहेछ, आवश्यकताभन्दा बढ्ता, नर्मलभन्दा एज युजुअलभन्दा बढ्ता निन्द्रा लागिरहेछ या निन्द्रा लागिरहेको छैन, त्यसपछि इटिङ डिसअर्डर छ, धेरै धेरै खाना चाहिँ एकदम जति खाँदाखेरि पनि भोक नमेट्ने खालको हुन्छ या खानै मन लाग्दैन, एकदम चिडचिडापन हुने, शरीरमा चाहिँ स्वेटिङहरू, तातो चिसो पसिनाहरू आउने होइन, शरीरमा चाहिँ इलेक्ट्रिकल सक जस्तो चाहिँ फिल हुने कहिलेकाहीँ, अचानक केही चाहिँ नराम्रो हुँदैछ या केही झ्याप्प केही चाहिँ नराम्रो हुँदैछ कि भन्ने फिल हुने, फियर अफ डेथ हुने, मृत्युको भय लाग्ने, डर लागिराख्ने होइन।
खाने खाने खाना या खान मन लाग्दैन, उसले फिल गर्ने, डराइराख्ने,
अनि त्यसपछि यी चिजहरू भयो भने या भने टोलाइराख्ने, तपाईँको एटेन्सनमा समस्या, कुनै चिजको काम गर्नलाई चाहिँ उत्साह, यहाँबाट काम गर्न मन पनि छ तर मन गर्न सक्ने त्यस्तो खालको चाहिँ भित्रबाट इन्टेन्सनली ऊ गर्न नसक्ने स्थिति जस्तो कुराहरू।
तर उसले त्यो अनुसार डेलिभरी
त्यसमा पनि अझ मरु जस्तो लाग्ने, लाइफै बेकार छ जस्तो लाग्ने होइन, मरु मरु लाग्ने, सुसाइडल थटहरू आउने, एकान्तमा बढी जाने।
एकान्तमा बढी जाने,
अब यी चिजहरू फरक फरक छन्। डिप्रेसनको छुट्टै छ होइन, एङ्जाइटीको छुट्टै छ, प्यानिक डिसअर्डरहरूको छुट्टै छ। तर पनि नर्मल्ली चाहिँ दैनिक दिनचर्यामा फेरबदलहरू आयो, नोटिस भयो बाहिरबाट, यो मान्छे यस्तो थिएन है, अथवा चाहिँ म यस्तो थिइनँ, यो म चाहिँ यस्तो किन भइरहेको छु
किन यस्तो भयो त, ऊ स्वयं व्यक्तिले नथाहा पाए पनि परिवारका सदस्यहरूले चाहिँ यसमा केही चेन्जेस आयो भन्ने अवस्था आयो भने चाहिँ एकपल्ट हामी परामर्शदाताहरू कहाँ हामी
अरूले नोटिस गर्छन्, परिवारकाले नोटिस गर्छन्, देखियो त्यस्तो आयो भने परामर्श तुरुन्तै परामर्श या त मनोपरामर्श कहाँ या परामर्शदाता कहाँ या भने चाहिँ साइकियाट्रिक डक्टर कहाँ चाहिँ जानुपर्ने हुन्छ। यसलाई अन्यथा त्यत्तिकै लिनु हुँदैन, किनभने अहिले आएको देखेको सामान्य सिम्टम्सहरू भोलिको दिनमा, किनभने यो न्युरोकेमिकल इम्ब्यालेन्सेसहरूको कारण बन्न सक्छ, हुनसक्छ।
पनि हुनसक्छ।
त्यो बिस्तारै चाहिँ त्यो यदि बढ्यो, थाहा भएन, अहिले रिपिटेडली देखियो भने पछि त्यो जीर्ण हुँदै गयो भने फेरि लामो समयसम्म ट्रिटमेन्ट गर्नुपर्ने, औषधि गर्नुपर्ने अथवा थेरेपीले पनि काम नगर्नुपर्ने हुनसक्छ। तर त्यत्तिकै डराउनु पर्ने स्थिति केही छैन। मनोरोगको बारेमा पनि मान्छेहरूमा धेरै प्रकारका चाहिँ भ्रमहरू
अहिले त धेरै खालका फेरि मान्छेहरूलाई यो जनचेतना जगाउने कार्यक्रमहरू पनि आइरहन्छ, रेडियो, टेलिभिजन, पत्र पत्रिका, लेखहरू होइन।
ओहो चलिरहेछन्। ओहो, त्यसैले
तर अब यस बिचमा अब जस्तो विद्यालय बन्द छ, अफिस जानु छैन होइन, किचनबाट बेडरुम, बेडरुमबाट भनौँ न कौसी, बाहिर निस्किनु छैन। यो अवस्थामा मानिसले आफूलाई जति इङ्गेज गर्नुपर्ने, जति मान्छेले आफूलाई व्यस्त राख्नुपर्ने, त्यो त पक्कै पुग्दैन, यो सहजता त छैन। र अर्को कुरा, यो जुन परिस्थितिले मुख्य गरी बालबालिकाहरूमा चाहिँ कस्तो प्रभाव परेको देख्नु भएको छ सरले अहिले? खास गरी जो विद्यालय जान सकिरहेका छैनन्, जो चाहिँ घरमै बसिरहेका छन्, त्यो वर्ग बालबालिकाहरूको अवस्था चाहिँ के देख्नु भएको छ सरले अहिले?
यसमा चाहिँ कस्तो छ भने बालबालिकाहरू अझै अलिकति सेफ देखाएको छु। हुन त म सबै ठाउँ त थाहा भएन होइन, तर
होइन, जस्तो अब तपाईँ त कतिपय स्थानीय तहमा पनि अहिले परामर्शदाताको
हो खजुराहो गाउँपालिकाले चाहिँ मलाई अपोइन्ट गरेको छ, नेपालगञ्ज नगरपालिकाकोबाट पनि काम गरेको छ।
भूमिका निर्वाह गर्दै हुनुहुन्छ। तपाईँ आफै पनि सक्दो सामाजिक गतिविधिमा कसैले चाह्यो भने एभाइलेबल हुनुहुन्छ जति बेला पनि विभिन्न माध्यमबाट फोन होइन हाम्रो सम्झ।
म निःशुल्क गरिरहेको छु अहिले।
त यो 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 यसरी जसरी तपाईँले आफ्नो आफ्नो एउटा एक्सपर्टिजलाई यो पेन्डेमिकको विषम परिस्थितिमा कसैलाई सहयोग हुन्छ भन्ने भनेर जुन एउटा सदाशयताका साथ लाग्नु भएको छ, यसले त यसबाट हाम्रा दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू उहाँको टचमा आएर आफ्ना बालबालिकाहरूलाई पनि उनीहरूको के स्थिति छ भनेर जानकारी दिनुहोस् है, होइन।
जरुरी छ।
यस बिचमा चाहिँ बालबालिकाहरूको साँच्चीकै अवस्था चाहिँ कुन रेन्जमा अथवा कस्तो परिस्थितिमा छ भन्नेमा चाहिँ अलिकति सरले।
अब मुख्य कुरा चाहिँ सबै मान्छेलाई चाहिँ मानसिक समस्याको खतरा हुँदैन सबै मान्छेलाई, किनभने त्यो कोप गर्ने गरी हामीलाई प्रकृतिले दिएको छ।
ओके ओके,
यसलाई यसरी बुझौँ है त, कुनै पनि परिस्थितिजन्य मानसिक समस्याहरू तुरुन्तै निस्किँदैन, किनभने हरेक घरमा मृत्यु हुन्छ, हरेक घरमा मान्छे बिरामी परेकै हुन्छन्, जन्मिरहेकै हुन्छन्, मान्छे कोही मर्छ 12-13 दिनमा मान्छे चाहिँ निस्किन्छ र त्यसपछि फेरि सेम दिनचर्या चलाउँछ।
हजुर, जन्मिरहेकै पनि हुन्छ
तर रह्यो के भने बालबालिकामा यो परिस्थिति, बालबालिकालाई त स्वतन्त्रता प्रिय छन् उनीहरू जति समय स्कुल जान नपाए पनि हुन्थ्यो भन्ने चाहिँ एउटा हुन्छ। दोस्रो कुरा फेरि पुरानो त्यो रमाइलो चिज उनीहरूलाई भइराख्यो भने क्राइटेरिया एउटा सीमासम्म हो, तर उनीहरूले खोजिहाल्छन्।
त्यो पनि एउटा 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 पिरियड, एउटा लिमिटेसन होइन।
बच्चाहरू हेर्नुहोस् न, बच्चाहरू चाहिँ ढुङ्गासँग पनि खेलिहाल्छन्, सानो बच्चाहरू त माहौलमा ढाल्छन्।
हो, उनीहरूले आफूलाई त्यो माहौलमा ढाल्दै जान्छन्
तर यदि प्रेसर टर्चर चाहिँ घरतिरबाट हुन थाल्यो, किनभने घरका अभिभावकहरू टर्चरमा छन्, अप्ठ्यारोमा छन्, त्यो उनीहरूको त्यो स्प्रेड हुन्छ, त्यो चाहिँ उनीहरूको रिस गाली
अभिभावकहरूबाट। ए भनेपछि जस्तो अभिभावकहरूको
परिस्थिति र मनस्थिति त त्यहाँ इम्प्याक्ट पर्छ, जरुर पर्छ।
परिस्थितिले गर्दा चाहिँ त्यसको इम्प्याक्ट चाहिँ बच्चाहरूमा पर्छ।
किनभने हामी त्रसित छौँ, हामी घरमा झगडा गरिरहेछौँ, हामी अननोन भविष्यको अनुहार लगाएर बसिरहेछौँ भनेपछि बच्चा त हाम्रो फोटोकपी हो नि, उसलाई त यो के भएको, यो कुन उसलाई पनि खतरा फिल हुन थाल्छ,
ओके ओके, उसले त तुरुन्तै कपी गर्छ। ओके, उसले पनि के गर्छ भने रिड गरिहाल्छ त्यो।
रिड गर्छ र सबै अप्ठ्यारोमा छन्। अप्ठ्यारो फेरि बच्चाले एकदम छिटो थाहा पाउँछ, त्यसैले गर्दाखेरि चाहिँ बच्चामा समस्या आइपुग्न सक्छ, बच्चा अलिकति रिस्कमा हुन्छन्, पहिलो कुरा।
ओके ओके
दोस्रो कुरा अब मैले देख्दा अहिलेसम्म मैले जति पनि ठाउँहरूमा गएको छु त्यो ठाउँमा चाहिँ बच्चाहरू अलिकति बढी सेफ देखेको छु।
ओके।
बच्चाहरू सेफ किन देखाएको छु भने अहिले मोबाइल छ, टिभी छ सबै घरमा।
तर एउटा कुरा सर, मैले अहिले सरले यो बच्चाहरू सेफ भन्नुभयो, मलाई एउटा के सम्झना आयो भने जस्तो तपाईँ हामीहरू सानो हुँदा हामी फिजिकल्ली धेरै खेल्ने, एक्टिभिटिज, कुद्ने हुन्थ्यो। अहिलेका बच्चाहरू त त्यो शारीरिक रूपमा खेल्ने कुद्ने भन्दा पनि उनीहरू अलिकति जस्तो मोबाइलमा, टेलिभिजनमा अनि लगायत विभिन्न डिजिटल माध्यममा उनीहरू इन्जोय गरिरहेछन्। भनेपछि उनीहरूको त्यो वृत्ति विकास सँगसँगै उनीहरूले जुन एक किसिमको आफूलाई सोसाइटीभन्दा अलिकति भित्रै खुम्चाएर राखेको जस्तो परिस्थिति होइन र सर यो?
फेरि अब त्यो बच्चाहरू पनि लाई कसले दिन्छ त्यो मोबाइल भन्ने कुराहरू हुन् होइन। अब बच्चाहरूलाई हामीले नै दिने हो मोबाइल।
ओके, हो,
पहिलो कुरा हामीले आफ्नो समय परिस्थिति हामीलाई कति बेला सुइटेबल हुन्छ त्यसरी दिन्छौँ।
त्यो त सुन्नुहोस् न, एकजना गृहिणी अथवा एकजना बुवालाई उहाँलाई त के लाग्छ भने बच्चाले आफूलाई डिस्टर्ब नगरोस् अनि ऊ चाहिँ एक ठाउँमा चुप लाएर बसिदिइराखोस् अनि खाने बेला आफूले दिने, त्यो बाहेक उसले डिस्टर्ब नगरोस्, आफू पनि अलिकति फ्री हो भन्ने त अहिले त सोच छ।
दिनभरि
अब यो परिस्थितिमा बच्चाहरूले आफूलाई यो सिचुएसनमा आफै ढाल्दै लग्या हुन्।
बिस्तारै उनीहरू प्राकृतिक रूपमा हुन्छ। कस्तो भने पहिलो कुरा त बच्चा मोबाइल पनि लामो समयसम्म हेर्न सक्दैन, धेरै सानो बच्चाहरू धेरै लामो समयसम्म हेर्न सक्दैन पहिलो कुरा।
हो,
तुरुन्तै फेरि उसलाई
तर कतिपय कन्डिसनमा त मैले कतिपय बच्चाहरूलाई देखाएको छु, एकैछिन मोबाइल नदिनु, चिडचिडाउने, कराउने होइन, अनि उनीहरूको रियाक्सन चाहिँ नेचुरल रियाक्सन देखिँदैन क्या।
त्यो त्यसको चाहिँ त्यो सिन्ड्रोम हो, त्यो अलि लामो अलि बढी लामो भयो भने
त्यो अवस्थालाई चाहिँ कसरी हामीले ख्याल राख्नु पर्ला?
यो बेलामा चाहिँ एकदम सानो बच्चाहरू जो छन् 5, 6, 7 वर्षसम्मका बच्चाहरू भएको घरका मान्छेहरूले चाहिँ लगभग लगभग एन्ड्रोइड मोबाइलहरू बच्चाले आफै खोजेर ल्याउन सक्दैन।
हजुर
उनीहरूलाई सानो सामान्य रूपमा झुट बोल्न पनि सकिन्छ।
हजुर हजुर
कतिपय बच्चाहरू चाहिँ स्विच पनि अन गर्न अफ गर्न नजान्ने बच्चाहरू छन्।
हजुर हजुर,
जस्तै मेरै बच्चा सानो छ, मैले चाहिँ उसैलाई एकैचोटि जिम्मेवारी दिन्छु, हेर न बाबु यो तिमीले अस्ति खसालिदियो कि क्या हो, यो म यहाँ चेक गर्न गएको यहाँ मोबाइल यो भएको छैन भने, नै बाबा मैले खसालेको होइन।
हो, एक्ज्याक्टली। भनेपछि उनीहरूलाई अलिकति अलिकति माइन्ड डाइभर्ट, अलिकति माइन्ड डाइभर्ट पनि,
उसैलाई जिम्मेवारी दिने, उसैलाई जिम्मेवारी दिने। अब हेर न यो यस्तो भयो मोबाइल के गर्ने होला, जाम हिँड त तिमी र म मोबाइल बनाउन जानु पऱ्यो भनेर उसलाई चाहिँ अलिकति एक्टिङ गरेर तपाईँ त्यतातिर ला यो पसल पनि बन्द रहेछ हेत्तेरिका भनेर भन्यो भने समस्या बच्चाको होइन कि समस्या हाम्रो हो। हामी मोबाइल चलाउन सक्दैनौँ।
एक्ज्याक्टली, त्यही त,
यदि हामीसँग मोबाइल छैन, एन्ड्रोइड मोबाइल छैन भनेपछि बच्चाले परिस्थिति तुरुन्तै परिवर्तन गर्छ। ऊ सानो ढुङ्गासँग पनि खेल्छ, ऊ एडजस्ट गर्छ।
ऊ एडजस्ट गर्छ।
तर हाम्रो प्रब्लम हाम्रो हो, अभिभावक।
ओके, भनेपछि जिम्मेदारी त अभिभावकको काँधमा छ,
बच्चालाई दोष दिनुपर्ने आवश्यकता नै छैन।
तर अलिकति जस्तो गाइड गर्ने कुरामा चाहिँ अभिभावक चाहिँ
बच्चालाई अलिक ठुलो बच्चाहरूलाई चाहिँ गाइड गर्दाखेरि बच्चाले मान्दैन, गाइड गरेर मान्दैन। बच्चाले तपाईँले जे गर्छ, अब म त शिक्षण क्षेत्रमा पनि भएको हुनाले र आफू पनि एउटा अभिभावक भएको हुनाले हो त्यो पनि भयो।
ओके ओके हो त हजुरले त अब लामो समय शिक्षण पेसामा बिताउनु भयो।
अब आफ्नै आफ्नै बच्चा अहिले चाहिँ भएको कारणले पनि म भन्छु, बच्चाले भनेको कुरा सुन्दैन, बच्चाले गर्ने हो। तपाईँ यदि गएर गार्डनमा चाहिँ पानी चार्न थाल्यो भने बाबु जाम पानी चारम मात्रै भन्नु पर्दैन, तपाईँको गार्डनमा पानी चार्न थाल्नुभयो भने बच्चा आफै आउँछ।
ओके ओके
तपाईँ खन्न थाल्नुभयो भने आउँछ।
ओके,
दिनचर्या हामीले सेटल गर्ने, हामीले दिनभरिको चाहिँ समयलाई शारीरिक फिजिकल्ली कति जस्तै 5 किलोमिटर हिँड्नुपर्नेमा बच्चालाई सँगै लिएर बिहान हिँड्न सकिन्छ भने एउटा राउन्डतिर हिँड्ने, फिजिकल एक्सर्साइज गर्ने।
भनेपछि यो परिस्थितिमा बच्चाहरू त्यति धेरै नकारात्मक प्रभावबाट चाहिँ ग्रस्त।
छैनन् भन्छु म किन छैनन् भन्छु भने मैले जुन बच्चाहरू सबभन्दा बढी टर्चर चाहिँ स्कुलले गर्दाखेरि थिए होइन।
ओके,
त्यसमा पनि अब प्राइभेट स्कुलहरूको टर्चर त लगभग लगभग बच्चाहरूलाई त एक प्रकारले यो चिज त स्वर्ग जस्तो अवस्था हो। किनभने उनीहरूले दसैँलाई र पेन्डामिकलाई होइन, एक महिना त दसैँको बिदा पनि हुन्थ्यो, दसैँको छुट्टी पनि त एक महिना हुन्थ्यो नि।
तर कति लामो तर कति लामो समयसम्म सर? ओके, तर कतिपय विद्यालयहरूमा अहिले फाइनल परीक्षा पनि भएन, कतिपय विद्यालयहरूमा परीक्षा भइसकेका विद्यालयहरूले चाहिँ को रिजल्ट चाहिँ उनीहरूले स्कुलमा जान नपाएर उनीहरूले फोन मार्फत लिएपछि उनीहरूको रियाक्सन चाहिँ कस्तो देखियो भने ल हामी किन स्कुल जान नपाए, रिजल्ट हुँदा त स्कुल गइन्थ्यो भन्ने खालको पनि देखियो भने।
धेरै धेरै सानो बच्चाहरूमा म चाहिँ किन देख्दिनँ भने धेरै सानो बच्चाहरूको चाहिँ गार्जेनले जस्तो परिस्थितिबाट उनीहरूलाई डोर्याउँछन् उनीहरूले त्यही बुझ्छन्।
ओके
उनीहरूलाई चाहिँ हामीलाई पनि त्यस्तै लाग्यो। अहिलेको समयमा मलाई युनिभर्सिटी चेन्ज गरिदिनु पऱ्यो भने मेरो लागि चाहिँ इस्यु हुनसक्छ, तर मेरो बुवाले 7वटा स्कुलहरू चेन्ज गर्नुभयो बच्चादेखि। म रमाइलोसँग जाजरकोट गएँ, जुम्ला गएँ, त्यो त नेचुरल फ्लो, नेचुरल फ्लो हुन्छ बच्चाहरूमा।
ओके ओके, त्यो चिजलाई इजिली एक्सेप्ट गर्नुभयो।
त्यसैले त्यो बच्चामा त्यति धेरै कष्टकारी स्थिति छैन। अब तर कष्ट त छ, जो अलरेडी बच्चाहरू चाहिँ मानसिक समस्या कसैलाई हुनसक्छ पहिलेदेखि, त्यस्ता बच्चाहरूको दिनचर्यामा आएको परिवर्तनलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ।
तर अभिभावकहरू सचेतपूर्वक चाहिँ बालबालिकाको गतिविधिलाई चाहिँ
एकदम कन्सियस हुनुपर्छ, सचेत हुनुपर्छ, सचेत हुनुपर्छ। बालबालिका, बुढाबुढी, अलिकति रोगीहरू, दीर्घ रोगीहरू यस्तोलाई चाहिँ हेर्नुपर्छ।
बुढाबुढी, ओके, हजुर, दीर्घरोगीहरू,
उनीहरूको मनस्थिति परिवर्तन कस्तो भइरहेछ, उनीहरू टोलाइ त रहेको छैनन्, उनीहरूलाई एङ्जाइटी त छैन, त्यो चिजहरूमा चाहिँ हामी कन्सियस हुनुपर्छ।
ओके। अनि सरले यो जुन लकडाउनको सेड्युलमा यो परामर्शको काम, सामाजिक गतिविधि, सोसियल डिस्टेन्स यो त फलो गर्नु नै भएको छ, त्यो हाम्रो पहिलो कर्तव्य अहिले त्यही छ। यसबिचमा चाहिँ सरले कुनै नयाँ रिसर्चहरूको विषयमा अथवा कुनै पुस्तकहरू पढेर यो समयलाई चाहिँ हामीले सदुपयोग गर्न सक्छौँ, यसरी गर्न सक्छौँ भन्ने केही सजेस्ट गर्न चाहनुभयो भने हाम्रो दर्शकहरूलाई समय बिताउनलाई सहज परिस्थिति आउन पनि सक्छ, त्यो एक किसिमको सुझाव।
पहिला चाहिँ अब कस्तो छ भने म खजुराको चाहिँ क्वारेन्टाइन, नेपालगञ्ज महेन्द्र भूमिको क्याम्पसको क्वारेन्टाइन र 10 गजाको क्वारेन्टाइन, यो तिनवटा क्वारेन्टाइनहरूमा हेरेको अनुभवले चाहिँ के देखायो, मलाई चाहिँ के देखायो भने मान्छेलाई घर असाध्यै प्रिय छ पहिलो कुरा।
हजुर हजुर,
त्यो उनीहरू यति धेरै मेहनत गर्छन्, देशै छोडेर अर्को ठाउँमा गएर मेहनत गरिरहेका मान्छेहरूलाई सानोतिनो मानसिक समस्याहरू छैनन् भन्दा पनि हुन्छ।
ओके,
मैले देखिनँ। म सबैलाई पर्सनल काउन्सिलिङ गरेर पर्सनल चाहिँ यो समस्याहरूको बारेमा प्यानिक डिसअर्डर भने यो हो, डिप्रेसन भने यो हो, बाइपोलर यो सब सम्झाउँदाखेरि पनि, सबै बुझाउँदाखेरि पनि मैले एकजना पनि प्यासेन्ट मलाई यस्तो हुन्छ र यसले मलाई अप्ठ्यारो भएको छ भन्ने छैन।
भने उनीहरूले धेरै चिज फेस गरिसकेका छ। हजुर, ए ए okay okay
घर जान चाहिँ मन लाग्छ, त्यो त आफ्नो ठाउँमा छँदैछ, त्यो सबैलाई हुन्छ। त्यसो देखिए। त्यसको मुख्य कारण चाहिँ के हो भने उनीहरूले जसरी म त्यो क्वेसन चाहिँ तपाईँको म फेरि आउँदैछु होइन, मैले त्यो भन्न छोडाएँ, भन्न छुटेको कारणले गर्दाखेरि चाहिँ गर्दैछु।
okay okay okay,
नेपालीहरूमा बाहिर काम गर्न जानेहरू मानसिक रूपमा बलियो मान्छेहरू मात्रै बाहिर काम गर्न गएको छन् पहिलो कुरा, त्यो पनि फिजिकल। जो मान्छे मानसिक रूपमा बलियो छ र फिजिकल्ली म जेसुकै पनि गर्न सक्छु अर्काको देशमा, जतिसुकै ठुलो टेम्परेचरमा भएर जान्छ, त्यो मान्छे चाहिँ चान्चुने मान्छे चाहिँ हुँदैन।
हार्डवर्कको लागि ऊ रेडी भएर गएको छ, मेन्टल्ली फिजिकल्ली ऊ रेडी छ,
हार्डवर्कको लागि गएको कारणले गर्दाखेरि मेन्टल्ली फिजिकल्ली भयो 700 किलोमिटरसम्म हिँडेर आउन सक्ने आँट गर्ने मान्छेहरूले लाई सानोतिनो एङ्जाइटी, सानोतिनो चाहिँ डिप्रेसन, ऊ चाहिँ त्यसरी चाहिँ भएको देखिएको छ।
सक्छ भने त्यो नेचुरली नै यत्तिकै चाहिँ त्यो डाइल्युट भएर जान्छ। ओके
त्यसैले उनीहरू लगभग लगभग मानसिक रूपमा स्वस्थ देखिएका छन्।
ओके,
अब बच्चाहरूको केसमा मैले भनिहालेँ, हाम्रो पहाड त अझै पनि त्यस्तै कोही नभएको स्थितिमा छ, त्यहाँको जनजीवन एकदम स्लो छ, यहीँको पनि ग्रामीण भेगहरू छ।
पहाड अझ ग्रामीण भेगै भनौँ नजिकैको होइन।
हामीलाई मेन समस्या भनेको तपाईँको सहरतिर हो।
ओके,
सहरतिरमा पनि हामी एकदमै कन्सियस छौँ, हामी चेतनशील छौँ र नेपाल हरेक दृष्टिले चाहिँ राम्रो भएको कारणले गर्दाखेरि पनि यहाँ यसले चाहिँ कोप गर्न सक्ने या यो यसलाई यो कोरोनाको जस्तो अप्ठ्यारोलाई चाहिँ मजासँग ह्यान्डल गर्न सक्ने स्थिति छ।
कतिपय डक्टरहरूको कतिपय रिसर्चहरू पढ्दाखेरि मैले त्यो नेचुरल इम्युनिटी पावर पनि छ भन्ने सुने, हालाकि त्यतातिर अब अहिले के कति रिसर्च भएको छन् के छन् त्यसलाई हामीले अहिले भेरिफाई गर्न त नसकौँला, तर जुन यो पछिल्लो चरण छ नि, हामीले कतिपय देशहरू पहिलो स्टेज, दोस्रो स्टेज, तेस्रो स्टेजमा पुगेर पनि व्यवस्थापन गर्न चुकिरहेछन्।
ठिक छ।
अब यो स्थितिमा नेपालमा नेपालभित्रको अवस्थालाई चाहिँ राज्यले बढी रेस्पोन्स गरेर यो चिजबाट हामी निस्किन सक्छौँ, या त हामी व्यक्तिहरू आफू बढी यसमा सचेत भयो भने चाहिँ यो सहज रूपमा हामीले चाहिँ यो पेन्डेमिकबाट चाहिँ मुक्ति पाउन सक्छौँ। यहाँलाई के लाग्छ सर?
यो कन्सियसनेसको लेभल हामी सबै मान्छेमा यति धेरै छ कि हामी कति नजान्ने र नबुझ्ने मान्छेलाई पनि मोबाइलको रिङटोनमा कोरोना र कोभिडको चाहिँ खबर आइरहेको छ।
एक्ज्याक्टली,
त्यसैले यसबारेमा जानकारी नभएको कोही पनि मान्छे छैन, लगभग कोही पनि छैन भन्दा पनि हुन्छ।
कोही पनि लगभग फेरि सूचना प्रविधि डिजिटल चिजले त मान्छेलाई एक ठाउँबाट एक ठाउँमा जोडेकै छ।
यति यति धेरै छ। अनि फेरि अब घरमा पनि सबले भनेको कारणले गर्दाखेरि सबै मान्छे सचेत छन्। तर अब कस्तो हुन्छ भनेपछि सरकारको दायित्व त जुन छ छँदैछ होइन, तर अब यसलाई अब सरकारले आफ्नो किसिमले सोचेको छ, हेरेको छ, तर पनि हामीले चाहिँ सकेसम्म जे जे कुरा सरकारले चाहिँ जस्ता जस्ता नीति नियमहरू बनाएको छ त्यो अनुसार चाहिँ हामीले मान्दै जानुपर्छ र आफू पनि सचेत हुँदै जानुपर्छ। र तपाईँको त्यो क्वेसनमा म आएँ, त्यसलाई लास्टमा चाहिँ गर्छु। यो बेलामा सबैले गर्नुपर्ने एउटा मुख्य कुरा के हो भने चाहिँ नेगेटिभ न्युजहरू नहेर्ने, सेड्युल बनाउने, सबभन्दा पहिला चाहिँ सेड्युल बनाउने बिहान।
ओके ओके, ए सरले नेगेटिभ भन्नुभयो एकैछिन मैले अहिले चाहिँ यो सामाजिक सञ्जालमा साथीभाइहरूले फोनमा चाहिँ के भन्छन् नि, सब कुरा पोजिटिभ सोच तर कोरोना सङ्क्रमणको रिपोर्ट चाहिँ नेगेटिभ आओस् भन्छन् क्या।
अनि अब पोजिटिभ चाहिँ एकदमै मेन्टल एटिट्युड चाहिँ पोजिटिभ राख्नु पऱ्यो।
सरले।
यो धेरै सामाजिक सञ्जालहरूमा चाहिँ अल्मली राख्नु हुँदैन, न्युजहरू धेरै चाहिँ आउँछन्।
ओके ओके
यो बेलामा सबैभन्दा बढी सृजनात्मक काम गर्ने समय हो यो अहिलेलाई।
ओके, कसलाई केमा बढी रुचि छ होइन
जे जे पहिला बच्चा अवस्थामा फर्किने, जे जे चिजमा कम्प्लेनहरू बुवा आमासँग त्यति सबै गर्ने, पेन्टिङ गर्ने, गीत गाउने, रमाइलो गर्ने, सारा सब चिज गर्ने र एक्लैको प्र्याक्टिस गर्ने।
गर्ने, पेन्टिङ गर्न लाग्छ भने पेन्टिङ गर, किताब पढ्न लाग्छ भने। ओके,
एक्लै भोलि जस्तोसुकै पनि परिस्थिति आउन सक्छ भने एक्लोको प्र्याक्टिस गर्ने, एक्लैको प्र्याक्टिस गर्ने।
आफू फेस गर्छु भन्नेलाई रेडी भएर बस्नु पऱ्यो।
प्र्याक्टिस गर्दा राम्रै हुन्छ, बुद्धलाई राम्रै भयो।
तर सर यो बिचमा जस्तो मान्छेहरू फियरनेस डराइरहेका छन् क्या, जस्तो एकजना व्यक्ति स्वस्थ छ, ऊ राम्रै छ, तर उसलाई डर के छ, ल सङ्क्रमण भयो भने के होला नि, यो फेयरनेस छ नि सर, यो फेयरनेसको बारेमा चाहिँ यो फेयरनेसबाट कसरी बच्ने अलिकति सरले यसमा चाहिँ अलिकति प्रकाश पारिदिनु भयो भने।
सबभन्दा फेयरको लागि दुईटा कुरा, दुईटा चिज चाहिँ, एउटा ज्ञान, एउटा ज्ञान, दोस्रो कुरा चाहिँ कुरा।
हजुर, कुरा। ओके ओके
तपाईँले चाहिँ ज्ञान लिनुभयो भने ए मसँग म आफू वञ्चित हुनुभयो र ज्ञान लिनुभयो भने ए यो सबैलाई सङ्क्रमण हुँदो रहेछ, भए पनि अब तपाईँको 96%मा म बलिएछु ह्या भनेर छोड्नु पऱ्यो एक।
ओके ओके कुरा।
दोस्रो चाहिँ कुरा गर्नु पऱ्यो, किनभने अर्कासँग कुरा गर्नु पऱ्यो, मलाई यस्तो डर लाग्छ यार के गर्ने भनेर साथीसँग मात्रै कुरा गर्दाखेरि पनि ऊबाट पोजिटिभ कुरा आउँछ।
Okay, two way communication, two way. Okay
या भने अलिकति धेरै मलाई यस्तो रेगुलर डर आइरहेछ भने नलाग्नु पर्ने हो भनेपछि काउन्सिलिङ लिनु पऱ्यो, होइन भने डर त झुटो हो नि, डर झुटो हो जहिले पनि, क्यान्सरबाट पनि बचेको छ, सबै चिजबाट बचेको छ, डर झुटो हो।
okay, डर झुटो।
अब मुख्य गरी चाहिँ परिस्थितिलाई सहज बनाउने, रमाइलो गर्ने, आनन्द लिने, हरेक चिजको आनन्द लिने, पोजिटिभ लिन खोज्ने, सोसियल डिस्टेन्सिङ कायम गर्ने, लकडाउनलाई पूर्णतया पालना गर्ने, जे पाए त्यही कुरालाई बाहिर ननिस्किने, हातहरू धुने, पटक पटक त्यो चिज चाहिँ गर्नु नै पर्यो,
ओके, तर त्यो सोसियल डिस्टेन्सिङलाई चाहिँ त्यो अब जस्तो चिकित्सकहरूले भनेको सल्लाहहरूलाई चाहिँ मनन गर्नु पर्यो, त्यसलाई चाहिँ व्यवहारमा पालना गर्नु पर्यो।
मान्नु पर्यो, ह्याप्पी रहनु पर्यो, गाउनु पर्यो, नाच्नु पर्यो, खेल्नु पर्यो, कुद्नु पर्यो, सदुपयोग गर्नु पर्यो, सदुपयोग गर्नु पर्यो, सहज रूपमा लिनु पर्यो।
समयलाई चाहिँ सहज रूपमा चाहिँ बिताउनु पर्यो। ओके, आदरणीय दर्शकवृन्द, तपाईँहरू यति बेला बागेश्वरी टेलिभिजनको प्रस्तुति, विशेष प्रस्तुति, विशेष कुराकानीमा हाम्रा मनोपरामर्शदाता भोजराज शर्माका विचारहरू सुन्दै हुनुहुन्थ्यो। हामी यति बेला कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हामी जो जहाँ जस्तो अवस्थामा छौँ त्यो अवस्थामा राज्यले तय गरेका दैनिक जीवनका प्रक्रियाहरूलाई अपनाउँ, लकडाउनको पालना गरौँ र जो जहाँ छौँ होइन सर त्यहीँ बसौँ। अन्त्यमा जाँदा जाँदै भोजराज सरको केही हाम्रो दर्शकहरूलाई भन्नुपर्ने छ भने?
त्यहाँ खुसी हुनुपर्छ। लगभग लगभग भन्नुपर्ने कुरा भनिसक्यो, खुसी हौँ। अब समय सधैँ एउटै रहँदैन, समय राम्रो हुन्छ नै, let's hope सबै कुरा राम्रो हुन्छ।
ओके, हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट म प्रस्तोता बसन्त शर्मा बिदा चाहन्छु। नमस्ते, धन्यवाद।